महिमा।
धेरै समय बाद तपाईँ व्यक्तिहरू हुनुहुन्छ अनि तपाईँलाई हामी स्वागत गर्छौँ। भाइ फुर्बालाई पनि हामी स्वागत गर्छौँ। हामीसँग हुनुहुन्छ अनि आज बिहानै मिठो बातचित भइराखेको थियो। त परमेश्वरको वचनमा हामी अघि गइराखेको छौँ। मसँग तपाईँले पहिलो कोरिन्थीको किताब 14 अध्यायको 29 पदलाई खोलिदिनुहोस्। Book of Corinthians, First Corinthians chapter 14 verse 29. पहिलो कोरिन्थी 14को 29। पाउनुभयो? ल, यदि पाउनुभयो भने म पढिराखेको छु। अगमवाणी बोल्ने चाहिँ दुई अथवा तीनजना हौँ र अरूले तिमीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्। प्रकाशित वाक्य 2को 20 पद पनि हामी पढ्दैछौँ। प्रकाशित वाक्य, Book of Revelation chapter 2 verse 20. तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। यसैले आफूलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी नै तिमीहरूलाई बहकाउँछे। आउनुहोस्, हामी हाम्रो आँखालाई बन्द गरौँ र प्रार्थना गरिकन हामी अघि जान्छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँको उपस्थितिले हाम्रो जीवनभित्र अन्धकारभित्र प्रकाशलाई ल्याउँछ, किनकि परमप्रभु तपाईँ ज्योति हुनुहुन्छ। अन्धोले अन्धोलाई डराउनु सक्दैन। प्रभु, अन्धकारभित्र जब हामी जान्छौँ, हामीले प्रकाशका कुरालाई बुझ्नै सक्दैनौँ। ज्ञानको कमीले मेरो प्रजा भ्रष्ट भएको छ भनिकन प्रभु तपाईँले भन्नुभयो। तपाईँको बुद्धिले चाहिँ प्रभु हामीलाई प्रकाशमा लान्छ अनि भ्रष्ट हुनदेखिको प्रभु हामीलाई बचाउँछ। प्रभु, यति बेला तपाईँको शक्तिशाली उपस्थिति अघिबाटै छ अनि प्रभु यो समय हामी तपाईँको प्रकाशको प्रभु आज आयामलाई खोलिदिनुहोस् भनिकन म यो प्रार्थना गर्दछु। समझशक्तिलाई खोलिदिनुहोस्, ज्ञानलाई खोलिदिनुहोस् जो स्वर्गबाट आउँछ, बुद्धिलाई खोलिदिनुहोस् जो परमप्रभु तपाईँबाट आउँछ। प्रभु, तपाईँको प्रेजेन्सले प्रभु यो कोठालाई भरिदिनुहोस्। राखा थो रोबो सेन्दे ने महा रेखे थे रेबे सखा थो रोबो। यति बेला हामी एउटा प्रोफेटिक एक्टलाई गर्न गइराखेको छौँ। तपाईँको दुईवटा हातलाई नि तपाईँको टाउको माथि राख्नुहोस्। Yes, thank you, Lord. Thank you, Lord Jesus. परमेश्वरले नै तपाईँ नि मेरो लागि यो ब्रेन उहाँको प्रकाशलाई स्टोर गर्नको लागि बनाउनु भएको। अनि यहाँ चाहिँ तपाईँले हुकुम गर्नुहोस्। एउटा प्रोफेटिक एक्ट गरिराखेको छौँ। तपाईँले भन्न सुरु गर्नुहोस्, प्रभु, यो मस्तिष्कमा तपाईँको प्रकाश ओर्लेर आओस्, समझशक्तिहरू खोलियोस्, स्वर्गको बुद्धि, स्वर्गको ज्ञान, स्वर्गको समझशक्ति खोलिएको छ। गहिरो रहस्यहरू म बुझ्नेछु, म देख्नेछु। मैले समझशक्तिलाई प्राप्त गर्दैछु। धन्यवाद। Yes, thank you, Lord. Thank you, Lord. यसो हेरिदिनुहोस् न, तपाईँको छेउमा नि सबैभन्दा बुद्धिमानी व्यक्ति बसिराखेको छ। यस, जसले स्वर्गको कुरालाई बुझ्छ त्यो व्यक्तिहरू चाहिँ बुद्धिमानी हो। जसले परमेश्वरको वचनलाई पालन गर्छ त्यो व्यक्ति सबैभन्दा ज्ञानी हो। ज्ञान र बुद्धि परमेश्वरको भयबाट उत्पन्न हुन्छ। अनि परमेश्वरको भयले तपाईँले मेरो जीवनभित्र अन्डरस्ट्यान्डिङ ल्याउँछ, समझशक्तिलाई ल्याउँछ। जबसम्म तपाईँ मेरो जीवनभित्र समझशक्ति आउँदैन तबसम्म हामी कुनै कुरो पनि बुझ्न सक्दैनौँ अनि अन्यलमा पर्छौँ। परमेश्वरले ऋतुमा ल्याउँदै गर्नुभएको प्रकाशहरूलाई तपाईँले मेरो अन्जुलीमा पाउँदा, प्राप्त गर्दा गर्दा पनि नि तपाईँले मैले लस्ट गरी पठाउँछौँ। भयले बुद्धिलाई ल्याउँछ, समझशक्तिलाई ल्याउँछ। तब मात्र एउटा व्यक्ति ज्योतिमा हिँड्न सुरु गर्छ। हालेलुया। भजन सङ्ग्रह 119 को 105 पदले भन्दछ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। लास्ट डेजमा परमेश्वरले मण्डलीको आयामलाई बेग्लै बनाउँदै हुनुहुन्छ। यहाँ पढिराखेको त्यो दुईवटा खण्डमा दोस्रो कोरिन्थीको किताब 14 अध्यायको 29 पदमा अगमवाणी बोल्ने चाहिँ दुई अथवा तीनजना हुन् र उनीहरूले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्। जाँच गर्नु भनेको अर्थ चाहिँ क्रिटिसिजम होइन, तर तपाईँले मैले त्यसलाई खुट्याउनु सक्नु, मूल्याङ्कन गर्न सक्नु, कुनै कुरालाई पनि तपाईँले मैले चिन्नु अनि पारख गर्नु। तपाईँले मैले नि गल्ती र सही कुरालाई चिन्न सकेनौँ भने तपाईँ नि म लस्ट हुन्छौँ। लास्ट डेजमा मण्डली खुट्याउनु पर्ने एउटा ठाउँमा आयाममा आउनुपर्छ। स्पिरिट अफ डिसर्नमेन्ट अफ the अथवा माफ गर्नुहोस्, गिफ्ट अफ डिसर्नमेन्ट। परमेश्वरको नौवटा वरदानहरूमा एउटा वरदान त परमेश्वरले तपाईँ नि मेरो जीवनभित्र खुट्याउनु सक्ने वरदान दिनुभएको छ। धेरैचोटि तपाईँ नि मेरो जीवनभित्र आजको वर्तमान एउटा युग छ कस्तो बनिराखेको छ भने सबै कुरो जान्दछ, किनकि it's information दुनियाँभित्र, जानकारीको संसारभित्र तपाईँ नि म जिउँछौँ। यदि तपाईँ नि मैले जानकारी लिएनौँ भने नि तपाईँ नि म नि लस्ट लस्ट भनिराखेको हुन्छ। यसैले जानकारी तपाईँ नि मेरो जीवनमा आवश्यक छ। तर जानकारी चाहिँ तपाईँ नि मेरो जीवनमा जानकारी हासिल गर्नु मात्र, तर जानकारी अनुसार तपाईँ नि म प्रतिक्रियात्मक कुरोभित्र तपाईँ नि म अगाडि बढ्दैन भने तपाईँ नि मैले थुप्रो कुराहरू गुमाई पठाउँछौँ। कोही बेला म छक्कै पर्छु जिम्नाजियममा जब म यसो नयाँ यङ्सहरू आउँछ अनि उनीहरूलाई यसो तालिम दिने बेलामा नि कस्तो हुन्छ भने सबै कुरो जान्दछ उनीहरूले, एक्सर्साइज प्याटर्नदेखि लिएर के खानुपर्छ, कसो गर्नुपर्छ, कति आवर सुत्नुपर्छ, इभन नि सानो सानो खानेकुरामा कति क्यालोरी हुन्छ त्यसको सबै कुरो थाहा हुन्छ। तर नि उनीहरूले आफ्नो जीवनभित्र नि एप्लाई नै गर्नु सक्दैन। अनि बुढी डल्लोको डल्लो, जिउ बाङ्गोको बाङ्गो, त्यो सोलो डल्लोको सोलो डल्लो, ज्ञान चाहिँ यति साह्रो थाहा छ, आमा यो खानु हुँदैन, यो गर्नु हुँदैन, यसो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो व्यायाम गर्नुपर्छ, यो गर्नुपर्छ। मेरो भाषामा भन्दैछु मैले आज नि दिदीबहिनीहरूलाई नि ओ गाजरको हलुवा पकाऊ भन्नुहोस् त, आमा यति साह्रो ज्ञान छ। अनि गुगल मम छँदैछ, गुगल मम छँदैछ, जानकारी यति साह्रो छ, तर अभ्यास तपाईँले मैले बनाउँदै गर्दा कस्तो हुन्छ? अनि हामी कतिचोटि नि त्यो गुगलमा जस्तो देखाउँछ नि त्यस्तै जस्तो लाग्छ, एकैछिनमा हुन्छ जस्तो लाग्छ, ट्राई गर्छौँ, जस्तै त्यही रेसिपी हाल्छौँ, त्यही हो पकाउने तरिका, यत्तिको यत्तिको टेम्परेचरमा यति मिनेट यसरी काटेर यति चिनी यति के हालेर बनाउनुहुन्छ, तर त्यो जस्तो स्वादै हुँदैन। किन भन्दा नि हामी अभ्यास छैन, जानकारी छ अभ्यास छैन। एउटा विषयमा कुरा गरौँ त, यो जेनेरेसन यति साह्रो पोख्त छ। अलिकति बिमार हुनुहोस्, तपाईँले गुगलमा यति साह्रो हेर्नुहुन्छ अनि तपाईँले त्यो हेरिकन तपाईँले म नि डक्टर कहाँ जान्छ अनि डक्टरलाई पहिला पहिला आफै भन्छौ, गाली पनि खानु भएको होला, डक्टर तिमी हो कि तिमी। मेरो लाइफमा चाहिँ भएको छ, म जहिले पनि जान्छु, म किनभने मलाई जानकारी मनपर्छ, किनकि जानकारीको दुनियाँ हो, समय हो। तर धेरैचोटि नि तपाईँले म अभ्यास व्यवहारिक हुन पनि त्यति नै अनिवार्य छ। आत्मिक जीवन जिउनुको लागि यो हुनुपर्छ भन्ने कुरा थुप्रो ज्ञान छ तपाईँले मलाई यी दिनहरूमा, थुप्रो कुराहरू छ, थुप्रो जानकारी छ। येशू बिहानको भोकभुकेमा नि चेलाहरू यस्तो आन्तङ्कल थियो होला, यस्तो लाग्छ म यसो तर्काइकन यस्तो हेर्दाखेरि येशू ख्रीष्ट हुनुहुन्थेन। येशू ख्रीष्टको अनुपस्थितिलाई नि उनीहरूले खोज्ने प्रयास गर्दै गर्दा नि कहाँ चाहिँ जानुभयो, उनीहरू विचलित हुन्थे अनि दौडिन्थे, कहाँ जानुभयो खोज्थे। तर एकान्तमा उहाँ उच्च एकान्त ठाउँमा सेपरेट आफूलाई क्वालिटी टाइम अलग गरिकन नि परमेश्वरको उपस्थितिमा उहाँ मग्न भइराखेको भेटाउँदथे। We know, हामीलाई तरिका याद छ, प्रिन्सिपल याद छ तपाईँले मलाई, तर तपाईँले भने धेरैचोटि नि व्यवहारिक हुँदैन। पवित्र आत्माले नि तपाईँले मलाई नि धकधकाउनुहुन्छ, कचकचाउनुहुन्छ, तर नि हामी कहिले पनि डिसर्न गर्दैनौँ। पवित्र आत्माले तपाईँले मलाई भित्रबाट कोहीचोटि नि एउटा गिल्टलाई पनि ल्याउन नि त्यो चाहिँ पवित्र आत्माको काम हो। धेरैचोटि नि तपाईँले मलाई शैतानले मात्र गिल्ट ल्याउँदैन, तर यो कुरो थाहा गर्नुपर्छ, परमेश्वरले ल्याउनु भएको जुन गिल्ट छ त्यसले चाहिँ तपाईँले मलाई नि परमेश्वरको नजिकमा ल्याउँछ, तर शत्रुले ल्याएको गिल्टले चाहिँ तपाईँले मेरो जीवनभित्र कन्डेमिनेसनमा ल्याउँछ। यो दुईवटा भिन्नता चाहिँ जान्न आवश्यक छ। कतिचोटि हाम्रो विचारहरू चाहिँ कस्तो छ भने परमेश्वरले पनि गिल्ट कुरालाई ल्याउनुहुन्छ। पत्रुसको जीवनमा नि जब पत्रुसले गेत्सेमनीमा येशू ख्रीष्टलाई बिहानको भालेको डाकसम्म 3 पल्ट इन्कार गर्यो, ऊ यति साह्रो गिल्ट भए, तर उसले नि त्यो राइट एउटा पोजिटिभ गिल्टले नि उसले पश्चाताप गरे अनि येशूले नि उसलाई आउने दिनभित्र मण्डलीको ठुलो जिम्मेवारी दिनुभयो। यहुदा इस्करियोतीले पनि 30 सिक्कामा येशू ख्रीष्टलाई बेचेकै हो। उसको जीवनमा पनि यति साह्रो गिल्ट आयो, तर त्यो चाहिँ नेगेटिभ गिल्ट थियो, ऊ चाहिँ कन्डेमिनेसनमा गयो, उसले आफूलाई आत्महत्या गरे। यदि तपाईँले मैले त्यो कुरालाई डिसर्न गर्न सकेन भने नि तपाईँले म लस्ट हुन्छ। पवित्र आत्माले नि म यो विश्वास गर्छु हरेक जीवनभित्र नि भित्र एउटा गिल्टलाई ल्याउन आवश्यक छ। शत्रुले ल्याएको गिल्टलाई चाहिँ एकान्त एक्लोपन ल्याउँछ, डिप्रेसन ल्याउँछ। शत्रुले ल्याएको गिल्टले नि तपाईँले मेरो जीवनभित्र नि पिटिनेसलाई ल्याउँछ, बिचारापनलाई ल्याउँछ, बैगुनेपनलाई ल्याउँछ। तर परमेश्वरले जुन गिल्टलाई ल्याउनुहुन्छ नि त्यो गिल्टले नि तपाईँले मलाई नि माथि ल्याउँछ, माथिको आयामभित्र ल्याउँछ। बन्धनबाट नि तपाईँले मलाई बाहिर, तपाईँले मैले सुँगुर खाएको चारो खाने अवस्थादेखिको नि परमेश्वरले अधिकार सनसिपभित्र, पुत्रको अधिकारभित्र ल्याउनुहुन्छ। उडन्ते पुत्र तपाईँले मेरो लागि जल्दो जाग्दो उदाहरण हुनुहुन्छ। उडन्ते पुत्रले नि जब सुँगुरको चारो खाने स्थिति आइपुगे त्यतिखेर पवित्र आत्माले एउटा गिल्टलाई ल्याउनु भयो। यति साह्रो गिल्ट तँ यस्तै हो, तेरो घरमा त तेरो बाबुले नोकरहरूलाई पनि योभन्दा मिठो कुरा खानेकुराहरू परोस्छ, आज त्यस्तो यही हो त्यही हो, यस्तो गिल्ट, यस्तो चेतना ऊभित्र जाग्यो। उसले भन्छ होइन, म बाबुको घरमा फर्केर जानुपर्छ, बाबुको घरमा। राइट डिसिसन। तपाईँले मेरो परिस्थिति कोही चाहिँ भत्किएको हुन्छ, त्यो भत्किएको परिस्थितिलाई नि तपाईँले म यस्तै रहेछु, ओ म यस्तै रहेछु, मेरो वास्तै छैन भन्ने त्यो परिस्थिति, त्यो आयामभित्र तपाईँले नि त्यो आयामलाई देख्नुहुन्छ भने नि तपाईँले म नि त्यो रुमलिएको एउटा के भनौँ पासोभित्रबाट तपाईँले म बाहिर फुत्किन सक्दैनौँ। तर आज यो बिहानी म भन्न चाहन्छु, परमेश्वरले ल्याउनु हुने कुरालाई जब राइट डिसिसन गर्छौँ, तपाईँको सप्रेसभित्र, तपाईँको थिचो मिचोभित्र नि परमेश्वरले एउटा असल कुरालाई ल्याउँदै हुनुहुन्छ। म चाहिँ एउटा उदाहरण दिनु भने यसुफलाई आफ्नै दाजुभाइले बेचे, खाल्डामा मार्नुको निम्ति उसलाई हालिए। तर नि उसले परिस्थितिलाई नै, उसले त्यो परिस्थितिलाई नि डिसिसन गरे। उसले भने, प्रभु, यस यस यस, यो तपाईँले मेरो जीवनमा ल्याउँदै गर्नुभएको उन्नतिको एउटा सिँढीको स्टेप हो, एउटा खुड्किलो हो, एउटा आयाम हो, एउटा डाइमेन्सन हो। उसले यदि भनेको भए नि, ए तपाईँले मलाई दर्शन पनि दिनुभयो, तपाईँले मलाई मेरो बालाहरू उठ्यो, अनि त्यो बालाहरू सबै बालाहरूले त मेरो बालालाई झुकिराखेको थियो। प्रभु तपाईँले दर्शन दिनुभएको त, अगमबानी बोल्नु भएको त, मलाई तपाईँले उच्चमा राख्नुहुन्छ, तेरो दाजुभाइले तँलाई आदर गर्छ तपाईँले भन्नुभएको त, प्रभु मलाई तपाईँले सबैभन्दा प्रमुख माथि उच्च स्थानमा राख्नुहुन्छ त प्रभु। तर आज खोइ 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 प्रभु तपाईँले बोल्दै गर्नुभएको अगमबानी खोइ, मैले देखेको दर्शनहरू खोइ, तपाईँको बुलावट खोइ, तपाईँको प्रतिज्ञा खोइ। मलाई मेरो आफ्नैहरूले मलाई धोका दिँदैछ, मेरो आफ्नैहरूले मलाई खाल्डाभित्र हाल्दैछ। खोइ प्रभु तपाईँ कहाँ जानुभयो? तपाईँले काम गर्नु यसरी नै हुनुहुन्छ। उसले नचिनेको भए नि त्यो आइमा आइपुग्थ्यो। या सायद तपाईँ यो कोठाभित्र परमेश्वरको योजनालाई चाहिँ बुझ्नु भएको छैन भने नि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। तपाईँले पिस कहीँ पनि पाउनुहुन्न। एउटा ठाउँ जानुहुन्छ, अर्को ठाउँ जानुहुन्छ, अर्को ठाउँ जानुहुन्छ। प्रतिज्ञा र परमेश्वरको पूर्णता तपाईँ भित्र रुमलिराखेको छ नि तपाईँले मैले त्यो कुरालाई चिन्न सकेको छैनौ। अनि त्यो ठाउँमा पुग्नको लागि नै तपाईँले थुप्रो विकल्पलाई हेर्नुहुन्छ। तपाईँले म त्यो थुप्रो विकल्पलाई खोज्छु। समटाइम्स तपाईँले मुखले स्वीकार नगरे तापनि नि तपाईँको कल्पनाहरूभित्र नि प्रभु तपाईँले त्यो गर्नुभएको थियो त, तर आज खै, आज खै। लास्टमा नि कहाँ आइपुग्नुहुन्छ भने नि तपाईँले आफ्नो जीवनको महत्त्वपूर्ण पहिचानलाई बिर्सिनुहुन्छ। तपाईँ को हो? परमेश्वरको दृष्टिमा तपाईँ को हुनुहुन्छ? यो ठाउँमा हामी आइपुग्छौँ, त्यो ठाउँमा आइपुग्छौँ। तर यसुफले परमेश्वरको योजनालाई बुझे। आफ्नै दाजुहरूले तन्न न थालिकन ऊ सबैभन्दा हेला गरेको जस्तो लाग्छ। मन परेको कुराहरू दाजुभाइहरूले छानिहाल्थे। रिजेक्टेड कुरा उसको लागि हुन्थ्यो। उसले कुनै ठाउँमा पोजिसन नै पाउँदैन थियो, पोजिसन मौका नै पाउँदैन थियो। तर नि उसले त्यो ठाउँलाई देखेन, उसले डिसिसन गर्यो। यस, यहाँ बाइबलले भन्छ जाँच गर। उसले जाँच गर्न सिक्यो। यस, मेरो ह्याप्पी एन्डिङ यो होइन, it's beginning, यो सुरुवात हो। मेरो अनन्त पाउनुपर्ने इनामको सुरुवात हो भनिकन उसले चिन्न त्यति बेला नै चिने, त्यति बेला नै चिने, त्यति बेला नै चिने। उसले चिनेको कारण नि त्यो उसको जर्नीभित्र, स्पिरिचुअल जर्नीभित्र नि उसले कहाँ कस्तो स्थितिलाई सामना गर्नुपर्छ भन्ने कुराको, कस्तो आउँछ भन्ने कुरो चाहिँ डल्लै थाहा थिएन। तर ऊ हरेक परिस्थिति जस्तो आउँछ तर म त्यसको निम्ति तत्पर छु भन्ने कुरा नि उसले आफूलाई तयार गरिसकेका थिए। तपाईँको भोलिको जीवन दिनमा नि कस्तो स्थिति आउँछ भन्ने कुरा नि परमेश्वरले सबै बताउनुहुन्न, तर परमेश्वरले नि तपाईँले मेरो इनामलाई चाहिँ देखाइसक्नु भएको छ, इनामलाई देखाइसक्नु भएको छ। मिश्रको दासत्वपनबाट जब परमेश्वरको घराना 430 वर्षको दासत्वपनबाट एक्जाइल भए, प्रस्थान भइराखेका थिए, परमेश्वरले त्यो गोललाई, उनीहरूको अल्टिमेट एउटा फाइनल डेस्टिनेसनलाई, अन्तिम ठाउँलाई देखाइसक्नु भएको थियो। अनि त्यो चाहिँ के थियो भन्दाखेरि दुध र मह बग्ने देश, प्रतिज्ञाको देश, प्रमिस ल्यान्ड। किन प्रमिस ल्यान्ड भन्यो? किन हामी प्रमिस ल्यान्ड र आज दुध र मह बग्ने देशमा किन के फरक छ भन्ने भन्छ नि, फरक केही छैन। तर के चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि नि प्रमिस, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा उहाँले फुलफिल गर्ने हुन्छ। तर नि त्यो प्रमिस ल्यान्डभित्र नि थुप्रै मान्छेहरू पुग्न सकेन। भनौँ भने नि त्यो फर्स्ट जेनेरेसन, पहिलो पुस्ता पुग्न नै सकेन। यो चाहिँ धम्काउने कुरो थिएन, यो चाहिँ फियरको कुरा थिएन, तर परमेश्वर किङडम प्रोटोकल, स्वर्गले माग गर्नुभएको कुराभित्र उभिनुपर्ने आज्ञाकारिताको एउटा आयाम थियो, अनि चिन्नुपर्ने एउटा अर्को आयाम थियो। यात्रा त गरे नि प्रतिज्ञाको देशभित्र, प्रतिज्ञा जे परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ त्यो कुरा पुरा हुन्छ नै। छेउको साथीलाई भन्नुहोस् न, प्रतिज्ञा पुरा हुन्छ नै। परमेश्वर झुट बोल्नुहुन्न। Yes, hallelujah. प्रतिज्ञा पुरा हुन्छ, फुलफिल हुन्छ। तर नि त्यो फर्स्ट जेनेरेसन थुप्रो पुस्ताको लागि नि प्रतिज्ञा फुलफिल भएन। किन? परमेश्वरको प्रतिज्ञा प्रब्लम थिएन। स्वर्ग र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन टल्दैन। तर वाइ कसैको लागि त्यो प्रतिज्ञा किन फुलफिल भएन? किन फुलफिल भएन? देख्यो, अल्टिमेट गोललाई देखेको छ, परमेश्वरको प्रतिज्ञा छ। परमेश्वरको प्रतिज्ञासँग उनीहरूको यात्राभित्र नि डिभाइन मेनिफेस्टेसन पनि छ। भोक लागेको बेलामा परमेश्वरले मन्ना खुवाएको छ, तिर्खा लागेको बेलामा परमेश्वरले पानी दिनुभएको छ। तितो पानीको मारा भन्ने ठाउँमा परमेश्वरले सबै तितो पानीलाई परमेश्वरले मिठो बनाउनु भयो। बट्टाइ चरा जुटाएकै छ। कहाँ जाउँ, कसो जाउँ, कता जाउँ भइराखेको परिस्थिति हुन्छ कतिचोटि तपाईँले मेरो जीवनभित्र। के गरौँ, उकुस मुकुसको अवस्थाहरूमा उनीहरू हिँडिराखेको छ। थुत्तै रमाहटको साथ र धेरै वर्षको बन्धनबाट छुटकारा आउँदाखेरि नि छुटकाराको त्यो आनन्दको मानि उनीहरूले बुझ्न पनि सकेन। ओ मैले प्रतिज्ञालाई पुग्नुपर्छ। उनीहरूभित्र नि एउटै स्लोगन थियो, एउटै चाहना थियो, एउटै इच्छा थियो, परमेश्वरले मेरो जीवनमा दुध र मह बग्ने देश, अनन्तको देश मलाई प्रतिज्ञा गर्नुभएको छ, जान्छु पुग्छु भन्ने एउटा सङ्कल्प थियो। फुत्त बाहिर आयो, तर नि मरुदान मरुदान छ, केही चिन्न सकेका छैन, बाटै छैन, त्यो स्थिति आयो। दिनमा बादलको खाँबो अनि रातमा आगोको खाँबो भइकन परमप्रभु परमेश्वर त्यो पिलर अफ फायरमा, पिलर अफ क्लाउडमा उहाँले मार्ग निर्देशन गर्नुभयो। इभन नि परमप्रभु परमेश्वर ओ अडिबल भोइसहरूमा उहाँ बोल्नुभयो, सुनिन सक्ने आवाजहरूमा। तैपनि लस्ट, तैपनि त्यो पुस्ताले नि, धेरै व्यक्तिले नि लस्ट गरे। वाइ? त्यो बिचको परिस्थितिभित्र चिन्न सकेन, उनीहरूले मूल्याङ्कन गर्नै सकेन। एउटा ठाउँमा आइकन च्याप्टर 25 नम्बर 22, मोसाले दुध र मह बग्ने देशमा भेद बुझ्नको लागि नि 12 जना जासुसहरूलाई पठाउनु भयो। फर्केर आउँदा 10 जनाले के भन्छ भन्दाखेरि, हामी त फट्याङ्ग्रा जस्तो पो रहेछ, उनीहरू त्यति दैतहरू रहेछ, दैतहरू रहेछ, हामी त नाश हुन्छौँ। तर यहोशू कालेब, जसले चाहिँ त्यहाँ भएको उब्जनीको कुरालाई यति अङ्गुरै मात्र नि दुईजनाले त्यो झोप्पालाई बोकेर आए भन्छ। उनीहरूले भन्छ, त्यहाँ रहेछ, हामी त फट्याङ्ग्रा जस्तो रहेछौँ। उनीहरूले झुट बोलेन, तर हामीले जित्न सक्छौँ। उनीहरूले जित्न सके। लास्ट डेजमा मण्डली, यदि तपाईँले मैले डिसर्न गरेन भने प्रतिज्ञा छ, अगमबानी छ, तपाईँ अनि मेरो जीवनभित्र मिराकुलस परमेश्वरको अनसिन प्रेजेन्सहरू नि मेनिफेस्ट हुँदैछ। दर्शन देख्नुहुन्छ, अगमबानी बोल्नुहुन्छ, हामी बोल्छौँ। हरेक परमेश्वरको उनीहरू त नि 24/7 अलौकिक तरिकाले लिड भए। 24/7, सन्डे 2 घन्टा, कुनै कहिले प्रार्थनाको समयमा यति आवर्स, कति आवर्स होइन, तर 24/7 परमेश्वरको प्रेजेन्सले उनीहरूलाई नै लिड गरेर पनि उनीहरू they lost, lost. अनि कसले लस्ट गरे? तिनीहरूले जसले चाहिँ चिन्न सकेन। कसले प्राप्त गरे? सबै कुरोहरूले लस्ट गरे तापनि नि उनीहरूले चिन्न सके अनि उनीहरूले पाए। उनीहरू चाहिँ त्यो प्रतिज्ञाको देशभित्र प्रवेश गर्न सके। लास्ट डेजमा नि तपाईँले मैले मूल्य चिन्न सक्नुपर्छ हरेक कुरालाई, सही, गलत, ट्रुथ, सत्य, असत्य। The voice of God, परमेश्वरको आवाज र तपाईँले मलाई बहकाउनु सक्ने मिठो शत्रुको आवाज, भत्किँदै गरेको परिस्थितिहरू, र हरेक कुरो सम्पन्नताको परिस्थितिहरूको बीचमा परमेश्वरको उद्देश्य के छ तपाईँले मैले चिन्न सक्नुपर्छ। परमेश्वरको अगमबानी इच्छालाई तपाईँले मैले बुझ्नुपर्छ। प्रोफेटिक will of यहोवा तपाईँले मेरो जीवनमा के छ, के हो, कुन चाहिँ कुरो हो, चिन्नुपर्छ। सिमसोनको जीवनमा जब तपाईँले मैले बुक अफ न्यायकर्तामा जब हेर्छौँ, सिमसोन ऊ चाहिँ अलग गरिएको व्यक्ति हो। आमाको गर्भमा आउनुभन्दा अगाडि सिमसोन बाँझो वुमबाट जन्मेको बालक, उसको प्यारेन्ट्स, अभिभावकलाई परमेश्वरको डिभाइन इन्स्ट्रक्सन थियो कि यो ऊ चाहिँ अलग गरिनुपर्छ, अलग गरिनुपर्छ अनि प्रोटेक्ट, उसलाई संरक्षण गर्ने, सुरक्षा गर्ने अनि परमेश्वरको उद्देश्यमा हुर्काउने रेस्पोन्सिबिलिटी, उत्तरदायित्व, जिम्मेवारी परमेश्वरले उसको अभिभावकलाई दिएका थिए भने नम्बर 1 कुरो। नम्बर 2, इभन सिम्सोनलाई पनि दिएका थिए। तिमी ऊ चाहिँ नाजरी थियो, नाजरी थियो। त्यहाँ मिक्स हुँदैन, मिक्स हुँदैन, कुनै कुरो मिश्रित हुँदैन, मिश्रण। मिक्सचर कम्पोजिसन त्यहाँ मिल्दैन। तर नि सिम्सोनले अगाडि परिस्थितिहरू आउँदै गर्दा नि सिम्सोनले परिस्थितिलाई चिन्न सकेन। त्यति बेला सबै कुरो भत्ताभुङ्ग भएन, त्यति बेला सबै कुरो एकदम भत्ताभुङ्ग भएन। तर एउटा समय आयो, Spirit of God left Samson. परमेश्वरको आत्माले सिम्सोनलाई छोडिदियो। कति दुःख लाग्दो कुरा, कति दुःख लाग्दो कुरा। परमेश्वरको आत्माले सिम्सोनलाई छोडिदियो। जुन दिन परमेश्वरको आत्माले सिम्सोनलाई छोडिदिने, न्यानो सेकेन्डमा, आँखाको एक निमिषमा सब कुरो लथालिङ्ग भयो, सबै कुरो लथालिङ्ग भयो। सिम्सोनमाथि परमेश्वरको ठुलो प्लान थियो, प्रोफेटिक will थियो यहोवाको। लस्ट। आँखाको निमिषमा सबै कुरो भत्ताभुङ्ग भयो। यदि चिन्न सक्यो भने नि परमेश्वरको अगमवाणी तपाईँ म भित्र हुँदा हुँदा पनि उसको सुरक्षा दिने आफ्नो आमा बाउ थियो। म तपाईँलाई भनिदिउँ, तपाईँको छोराछोरीको प्रोटेक्सन दिने डिभाइन रेस्पोन्सिबिलिटी तपाईँको फर्स्ट, सबैभन्दा प्रथम तपाईँको, अर्को विकल्प छैन। The next तपाईँको जीवनको डिभाइन प्रोटेक्सन परमेश्वरको विलमा तपाईँले म लागिरहनु हो अनि हरेक परमेश्वरको उद्देश्यलाई चिन्नु हो। अर्को विकल्प छैन। Don't blame, परिस्थितिलाई ब्लेम नगर्नुहोस्, मित्रलाई ब्लेम नगर्नुहोस्, तपाईँले मेरो परिवेशलाई हामी ब्लेम गर्नु मिल्दैन। तपाईँको विकनेसलाई तपाईँले ब्लेम गर्नु मिल्दैन। विकनेस चाहिँ तपाईँले मेरो लागि पाप होइन। वास्तवमा म तपाईँलाई आज यो पनि भनिदिउँ, तपाईँलाई म भनिदिउँ, तपाईँले मेरो नि कमजोरीपन र कतिवटा सानो सानो फेलियर्सहरू नि परमेश्वरको विजयको बाहुबललाई थाम्ने मौका हो प्रिय। तर त्यो मौकालाई चिन्न चाहिँ भएन र शत्रुलाई खेल खेल्ने मौका दियौ भने नि कमजोरीपनमाथि त्यसले पापलाई गर्भधारण गर्छ अनि पापले मृत्युलाई जन्माउँछ। र आज म तपाईँलाई भनिदिउँ, परमेश्वरले लास्ट त्यसमा मण्डलीलाई चिन्ने अवस्थामा लाँदै हुनुहुन्छ। प्रोफेटिक will, परमेश्वरको यहोवाको अगमवाणी उद्देश्यलाई चिन्नुहोस्, चिन्नपर्छ।
एउटा मिश्रित परिस्थितिहरूबाट, तपाईँले म मिक्सचर कुरोहरूबाट, सालेमाले कुरोहरूबाट, जसले चाहिँ तपाईँले मलाई छिट्टो डिफाइल गर्छ, ती कुरोहरूबाट तपाईँले मैले बाहिर निस्किन पर्छ। लास्ट डेजमा नि मण्डली नि यो ठाउँभित्र नि एउटा रिजिड डिसिसन लिने ठाउँभित्र आइपुग्नुपर्छ। चाहे मेरो फाइदा होस् या नफाइदा नहोस्, चाहे आगोको भट्टीमा हाल्ने परिस्थिति आए तापनि आज त्यो ठाउँभित्र तपाईँले म नि उभिन आवश्यक छ। शद्रक, मेशक र अबेदनगो आगोको 7 गुणा भट्टीको बढाउँदै गर्दाखेरि पनि नि उनीहरू नि मिश्रित कुराबाट नि बाहिर आउने निर्णय लिए। लास्ट डेजमा तपाईँले मेरो डिसिसन यस्तो हुनुपर्छ, तपाईँले मेरो डिसिसन चाहिँ सिङ्गल हुनुपर्छ, रिजिड, कठोर हुनुपर्छ। कठोर डिसिसन भनेको अर्थ छ नि, हामी चाहिँ नि यति साह्रो भएको छ, कठोरको हाम्रो परिभाषा डिफ्रेन्ट भयो, एकदमै घमण्डी अहम व्यवहार देखाउनु भनेको होइन। हामी चाहिँ त्यो प्रकारको भयौँ, कठोर, हाँस्दै नहाँस्ने, बोल्दै नबोल्ने, अभिवादनै नगर्ने, टेर्दै नटेर्ने कठोर होइन। परमेश्वरको कमान्डमेन्टले, आज्ञाले तपाईँले मलाई के भन्छ, अनि त्यो ठाउँभित्र चाहिँ म कुनै डिफाइल हुने, अशुद्ध हुने कुरा अनि मिश्रित हुने कुरादेखि म बाहिर आउँछु भन्ने कठोरता हो। त्यसैको तपाईँले मेरो सम्बन्ध ठुलो कुरो होइन, तर परमेश्वरको आज्ञा ठुलो कुरो हो। किनकि येशूले एक दिन भन्नुभयो, उसको चेलाहरूले, येशूले प्रचार गर्दै गर्दा नि चेलाहरू आए, अनि चेलाहरू आइकन येशूलाई भन्नुभयो, येशू, येशू, तपाईँको आमाहरू, तपाईँको आमा, तपाईँको भाइहरू, तपाईँको दिदीहरू तपाईँलाई भेट्नु आएको छ। सम्बन्धभन्दा ठुलो कुरा येशूले त्यो दिन बोल्नुभयो। हामीलाई सम्बन्ध प्यारो लाग्छ, पक्कै हो, भ्यालुएबल एउटा रिलेसनसिपलाई हामीले गुमाउँदैछौँ। तर त्यहाँ त्यो कस्तो सम्बन्ध, त्यहाँ येशूले भन्दै हुनुहुन्छ, म कस्तो सम्बन्धको कुरा गरिरहेको छु। येशूले भन्नुभयो, मेरो आमा, मेरो दाजुभाइहरू, दिदीबहिनीहरू तिनीहरू हुन्, तिनीहरू नै हुन् जसले परमेश्वरको आज्ञालाई मान्छ। सम्बन्धको आयाम त्यहाँ हेर्नुहोस्, सम्बन्धको आयाम। अन्धोसँग हिँड्यो भने अन्धोले डोर्याउन सक्दैन। त्यो सम्बन्ध र यो सम्बन्धलाई हेर्नुहोस्, येशू ख्रीष्टले भन्दै गरेको, जसले चाहिँ परमेश्वरको वचनलाई पालन गर्छ तिनीहरू नै मेरा आमा दाजुभाइहरू हुन्। येशू ख्रीष्टले गर्नुभएको अलौकिक एउटा प्यारानर्मल अथवा सुपर नेचुरल इन्सिडेन्ट्सहरूलाई देखिकन नि एउटा व्यक्तिले भन्छ, येशू, येशू, म सबै कुरो त्यागिकन म तपाईँलाई आजदेखि नै पछ्याउँछु। आजदेखि, अहिलेदेखि नै म तपाईँसँग हिँड्नु छ। अलग गरे भने तपाईँको आगमनले मात्र अलग गर्छ, मेरो सबै कुरा फ्याँकिदिन्छु। अनि येशूले भन्नुभयो, यसो फर्किकन मुस्कुराउँदै भन्नुभयो, तिम्रो आमा बाबुलाई के तिमी देख्न सक्छौ? ऊ अन्कनिन्छ, अन्कनिन्छ, ऊ अन्कनिन्छ। अनि येशूले भन्नुहुन्छ, हलोमा हात हालेर पछाडि फर्किन सक्दैन, पछाडि फर्किन सक्दैन। एक दिन येशूले एउटा व्यक्तिलाई भन्नुभयो, आऊ। येशूले बोलावट दिनुभयो, आऊ मलाई पछ्याऊ। त्यहाँ चाहिँ पछ्याउन चाहनेलाई पनि येशूले त्यो कुरा भन्दैछ। तर एक दिन येशूलाई पछ्याउन चाहनेले यति साह्रो जिल थियो, येशूले भन्नुभयो, आऊ मलाई पछ्याऊ, मेरो पछि लाग। तर उसले के भन्छ येशूलाई, पहिला मेरो बाबुलाई गाडेर आउन दिनुहोस्। येशूले भन्नुभयो, मुर्दाले मुर्दा आफूलाई गाडोस्। सम्बन्धको आयामलाई हेर्नुहोस् त, कुन सम्बन्धको कुरा गर्दैछौँ हामी?
एक दिन भात खुवाएर, एक छाक खुवाएर धोका दिने सम्बन्धको कुरा, परिस्थितिहरूमा भागिदिने सम्बन्धको कुरा, आफ्नो मौका पुरा भयो, आफ्नो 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 भडास भर्यो, त्यहाँदेखिको सम्बन्धलाई को भ्यालुलाई नबुझ्ने सम्बन्धको कुरा, बैगुने सम्बन्धको कुरा, कुन सम्बन्धको कुरा? तर येशूले गर्दै गर्नुभएको सम्बन्ध यो सम्बन्ध हो जसले परमेश्वरको आज्ञालाई मान्छ, जहाँ बैगुनेपन छैन, जहाँ स्वार्थ छैन। परमेश्वरको आज्ञाले मृत्युलाई पनि जित्छ। वाउ, शाखा। परमेश्वरको सम्बन्धले मृत्युलाई जित्छ। येशू ख्रिस्ट परमेश्वरसँग यस्तो सम्बन्ध थियो, खुलेआम, खुलेआम येशू ख्रिस्टको मृत्यु भयो, तर त्यो सम्बन्धले नि तेस्रो दिनमा येशूलाई मरेकोहरूबाट पुनरुत्थान गरी उठाउनु। वाउ! मृत्युले रोक्न सकेन, मृत्युले रोक्न सकेन। तेस्रो दिनमा येशू मृत्युलाई विजयमा निलिकन पुनरुत्थान भई उठ्नुभयो। आज तपाईँको नजिक हुनुहुन्छ त्यो येशू, आज तपाईँको नजिक हुनुहुन्छ। यदि तपाईँको आत्मिक आँखा आज खुल्ला छ र तपाईँको आत्मिक समझ जिउँदो छ भने नि तपाईँले त्यो प्रेजेन्सलाई नि स्पर्श गर्न सक्नुहुँदैछ। यदि गर्नुभएको छैन भने नि you are practicing religious things, activities. तपाईँले मैले नि आत्मिक धार्मिक परम्पराको आडम्बरे खेललाई मात्रै नि आज कायम गरिराखेको छौँ। It is the greatest loss. मण्डलीको लागि सबैभन्दा ग्रेटेस्ट लस त्यही हो। If you, तपाईँले मैले नि परमेश्वरको प्रेजेन्सलाई, येशू जिउँदो परमेश्वरको उपस्थितिलाई नि तपाईँले मैले फिल, स्पर्श र अनुभव गर्न सकेन भने नि धर्मको लुगा ओढिकन बस्ने व्यक्तिहरू बाहेक अरू केही पनि होइन। तपाईँले म मण्डली केही पनि होइन। त्यो जिउँदो परमेश्वरको उपस्थिति आज पनि यहाँ छ। मैले कस्तो देख्दैछु नि येशूलाई नि, यति साह्रो चक्किलो चक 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 भइराखेको नि, उहाँको स्किन, उहाँको दारी यति साह्रो चम्किलो भइराखेको छ, फुल अफ जोय। राज्य गर्नुहुने अनन्तताको राज्य, वैभव र गौरव र महिमासँग अनि अधिकारमा नि तपाईँले हाम्रो बिचमा उहाँ हेर्दै हुनुहुन्छ। यस, वाउ। त्यो सम्बन्धले थियो, त्यो सम्बन्धले थियो। वाउ, मोर लर्ड प्रभु, इन्टेन्स तपाईँको प्रेजेन्सले अझै तीव्र तपाईँको उपस्थितिलाई राख्नुहोस् लर्ड। लास्ट डेजमा परमेश्वरको मण्डलीभित्र नि परमेश्वरको भय चाहिँ रेस्टोर हुन्छ। जुन व्यक्ति परमेश्वरसँग डराउँछ नि त्यो व्यक्ति मानिससँग डराउँदैन। जुन व्यक्ति परमेश्वरसँग डराउँछ त्यो मान्छे भय गर्छ नि, परमेश्वरको भयलाई लिन्छ नि, त्यो मान्छे कहिले पनि मान्छेसँग डराउँदैन। त जुन व्यक्ति मान्छेसँग डराउँछ त्यो व्यक्ति कहिले पनि परमेश्वरको भयलाई पाएका हुँदैन। परमेश्वरको भयलाई नपाउने मान्छे नि मान्छेसँग डराउँछ। अनि मान्छेसँगको डरले नि तपाईँले मेरो जीवनभित्र नि पासोलाई ल्याउँछ। तर परमेश्वरको भयले नि तपाईँले मेरो जीवनभित्र नि स्वतन्त्र मात्र होइन, तर परमेश्वरको भयले तपाईँले मेरो जीवनभित्र परमेश्वरको महिमालाई, तपाईँ नि मैले भेट्न सक्ने महिमालाई नि खोलिदिन्छ। परमेश्वरको महिमासँग नि इन्काउन्टर भएको व्यक्ति नि भएको व्यक्ति नि, जहिले पनि परमेश्वरको उद्देश्यमा हेर्छ। स्वर्गीय एक दिन नबोलोस् त त्यो मान्छेलाई नि इरिटेट लाग्छ। एक दिन उसको शरीरले नि परमेश्वरको अलौकिक प्रेजेन्सलाई, परमेश्वरको स्पर्शलाई उसले नि अनुभव गर्नुदेखि वञ्चित, एकैछिन पनि वञ्चित गर्दै गर्दा नि उसले लस्ट फिल गर्छ। अनि किङ डेभिड चाहिँ त्यो ठाउँमा आइपुग्यो भने बुक अफ साम 42 मा आइपुग्दै गर्दा नि उसले भन्छ, हो पानी नभएको ओभानो र बाँझो भूमिमा म तपाईँलाई खोज्छु, तपाईँ कहाँ हुनुहुन्छ? तडपिन्छ, तडपिन्छ। किङ डेभिड, राजा दाउद परमेश्वरको प्रेजेन्सले यति साह्रो नि, यद्यपि परमेश्वरको 100% उपस्थितिले नि उसलाई घेरेको हुँदा हुँदाखेरि पनि नि उसले त्यो आयामलाई देख्दैछ। लर्ड, म तृषित छु, म तृषित छु, मुढेले मर्के जस्तो म तृषित छु, पानी नभएको ओभानो भूमिमा पनि म तपाईँलाई खोज्छु। त्यो व्यक्तिले नि हागाईले जस्तो भन्छ, हबक्कुकले जस्तो भन्छ, चाहे दागको बोटमा फुल फुलोस् या नफुलोस्, चाहे मेरो स्थितिमा सुधार आओस् कि नआओस्, चाहे हाँस्नु परोस् चाहे रुनु परोस्, चाहे जिउनु परोस् चाहे म मर्नु परोस्, मैले तपाईँ परमप्रभुमा रमाहट गर्न मैले सिकेको छु। त्यो व्यक्ति चाहिँ त्यस्तो हुन्छ, किनकि परमेश्वरको फियर ऊभित्र छ। उसले परमेश्वरको भय गर्न सिकेका छ। उसले परमेश्वरको आज्ञालाई अनि परमेश्वरको मार्ग निर्देशनलाई, उहाँको आज्ञा अनि अगुवाईलाई उसले जहिले पनि रक्षा गर्छ, प्रोटेक्ट गर्छ। परमेश्वरको आज्ञा र उहाँको डिरेक्सन्सलाई, उहाँको मार्गनिर्देशनलाई उसले सुरक्षा गर्छ जहिले पनि। ऊ डबल माइन्डेड हुँदैन। डबल रोल हुँदैन। उसले एउटै कुरा छ, यस प्रभुको परमेश्वरको आज्ञा अनि परमेश्वरको अगुवाई उसले जहिले पनि रक्षा गर्छ। त्यो व्यक्तिले नि अव्यवस्थित कुरालाई, डिसअर्डरहरूलाई नि सबै कुरालाई फ्याँक्छ। अव्यवस्थित कुरालाई, it's a God's protocol, परमेश्वरको नि प्रोटोकल छ, काम गर्ने राज्य जन आदेश छ, राज्य विधि छ। अनि त्यो राज्य विधिलाई नि उसले जहिले पनि नि प्रोटेक्ट गर्छ अनि डिसअर्डरहरूलाई मिल्काउँछ। नमिल्दो अव्यवस्थित कुरालाई, कन्फ्युजनलाई, झै झगडालाई, निन्दालाई उसले हटाउँछ। Yes, thank you, Lord. Yes, Lord. Thank you, Lord. अब नेक्स्ट टाइम अझै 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 नै शक्तिशाली छ। तब मात्र नि त्यो व्यक्ति नै कस्तो हुन्छ भन्दाखेरि नि क्षेत्रीय, टेरिटोरियल, नेसनल, राष्ट्रिय अनि शासकीय, गभर्मेन्टल वारफेयरहरूमा नि उभिन सुरु गर्छ।
यदि तपाईँ मेरो जीवन व्यक्तिगत अझै पनि सिद्धिएको छैन भने यो आयाम पुगेको हुँदैन। व्यक्तिगत लडाइँ, धेरैचोटि नै हामी व्यक्तिगत लडाइँमा लडेर थाकिसकेका छौँ, यति साह्रो थाकिसकेका छौँ। यो आयाम यहाँ पुगेकै हुँदैन। घरि बुढा बाङ्गो, घरि बुढी बाङ्गो, घरि छोराछोरी बाङ्गो, घरि आफै बाङ्गो, परिस्थिति बाङ्गो देख्दा नि आफू झन् बाङ्गिएको थाहै हुँदैन, ऊ त लुन्चिसकेको हुन्छ, बाङ्गो त होइन यु भइसकेको हुन्छ। त्यो आयामभित्र हामी लडिराखेको छौँ। को हाँसिदिएन, को हाँसिदियो, को खिसी गरिदियो, कसले सोधिदिएन। यो चाहिँ सानो तलको यो आयाम। सायद नि यो आयाम त म त प्रिच गर्नु पनि सक्दिनँ अहिले, किन त्यो आयामले यति साह्रो यहीँनिर हामी यति साह्रो यहाँनिर गाह्रो परिराखेको छ, गाह्रो परिराखेको छ। टिम टिम जहिले पनि टिम टिम भइराखेको, के नमिलेको नमिलेको, आज खुसी, भोलिपल्ट भोलि पनि एक दिन 24 घन्टा पनि बित्नु पर्दैन, 24 घन्टा त के कति आवर्स पनि बित्नु पर्दैन, अहिलेको अहिले समस्या भन्थे नि पहिला हामीलाई केटाकेटी हुँदाखेरि, नहाँसे नहाँसे ज्यादा नछिल्ले नछिल्ले रुनु पर्लास। हाम्रो अवस्था त्यस्तै छ। कस्तो परमेश्वरको आनन्द आइसकेको र त्यो पूर्णताभित्र मर्च भइसकेकै हुँदैन, आइहाल्यो अर्को कुरा। अस्ति म बाटोमा आउँदै गर्दा त्यो पवित्र आत्माले मसँग बोल्नुभयो एउटा जङ्गलको बिचमा। हामी त्यसै सुन्नुभएको तपाईँले, ज्यादा नछिल्ले नछिल्ले रुनु पर्लास। साँच्चै नै त्यस्तै स्थिति आउँथ्यो। कस्तो त्यो नानी कस्तो खुसी गरेको नि वास्तवमा, उसको क्यारेक्टर नै त्यही हो नि त नानीको, हो कि भन्नुहोस् त? कराउँछ, चिच्याउँछ, ठुलो मान्छे गर्दा कस्तो हुन्छ? हजुर, मैले गर्दाखेरि तपाईँ हाँस्नु भयो हेर्नुहोस् त। नानी नै हो नि त, नानीले गर्छ नि त। तर आमा बाउले के भन्छ, ज्यादा नछिल्ने, के हुन्छ, बेलुका रुनुपर्छ। परिस्थिति हेर्नुहोस् त छ। हाम्रो कुरामा पनि फेरि त्यस्तै मात्रै हुन्छ। त्यो पर्सनल लेभलको लडाइँभित्र नि यति साह्रो लडाइँ त लड्न सक्दैनौँ, तर लडाइँ यस्तो छ, त्यसले यस्तो गरे कि, त्यसले तपाईँको इमोसनलाई हिर्काइराखेको छ, तपाईँको टाइमलाई हिर्काइराखेको छ, अर्को समय यति साह्रो हिर्काइराखेको छ। यसो सोच्नुहोस् त, त्यो कतिजना त्यो लडाइँमा नि लडाइँ लड्नु भएको वर्ष भयो, त्यहाँदेखि माथिको आयाम त कहिले हो कहिले, टिम टिमले कहिले छोडेको छैन तपाईँलाई। प्रार्थनाको माग के हो भन्दाखेरि मेरो त नि छोरै छैन, भएकै छैन, चर्च भनेकै जानै मान्दैन। त्यहाँदेखि हामी के हुन्छ, कुद्नु थाल्छौँ आफ्नो त्यो किङ डेभिडले जस्तो नि गाडामा हालिकन नै आर्कलाई ल्याउने कोसिस गरिराखेको हुन्छ। कहाँ हुन्छ? फेदाङबा कहाँनिर छ? पास्टर फेदाङबा छवटा औँला भएको छ भने त झन् आमा छवटै आशिष। त्यहाँदेखि अर्को ठाउँ कुद्छौँ, अलिकति शान्ति भएको जस्तो हुन्छ। किन भन्नुहोस् त, नयाँ परिस्थिति देख्यो नि त। किनभने नयाँ परिस्थितिले तपाईँले मेरो जीवनभित्र नि एउटा आयामको स्वतन्त्रतालाई चाहिँ ल्याउँछ, तर पर्मानेन्ट सल्युसन ल्याउँदैन। तपाईँले मैले म जानुपर्ने ठाउँ चाहिँ परमेश्वर हो। तपाईँले म जानुपर्ने ठाउँ चाहिँ परमेश्वरको घर हो। तपाईँले म जानुपर्ने ठाउँ चाहिँ परमेश्वरको घर हो। तपाईँले म जानुपर्ने ठाउँ चाहिँ परमेश्वरको घर हो, परमेश्वरको उपस्थिति हो। रामामा गएर आएर पनि नि थुप्रै मान्छे त्यो सोल्जर्सहरू नि मर्डरर नै भयो। थाहा छ तपाईँलाई यो কথা? किङ सावलले नि उसको 50-50 गरेर 150 जना पठाइसकेको थियो ट्रुपलाई, प्लाटुनलाई, दाउदलाई मार्नको निम्ति। अनि दाउद रामामा गएर सामुएलको प्रोफेटिक र अगमवाणीको त्यो इलाकाभित्र, रामा जहाँ चाहिँ नयोत, जहाँ place of worship, place of prophet, पहिलो 50 जना पठायो, मारेर जसरी तैँले मृत्यु भए पनि जिउँदो भए पनि तैँले लिएर आइज। गयो, आउँदै आउँदैन, फर्किँदै फर्किँदैन। अर्को झुन्डलाई पठायो, फर्किँदै फर्किँदैन। अर्को झुन्डलाई पठाउँछ, अर्को ट्रुपलाई, फर्किँदै फर्किँदैन। रिसले नि आज अब मै जान्छु, म नै दाउदलाई मारिकन आउँछु भनेर जब पुगे नि, ऊ पनि अगमवाणी बोल्नु पो थाले। तर त्यो परिस्थितिमा बसिन्जेल मात्रै हो। जब फुत्त बाहिर आयो नि, चरित्र चाहिँ त्यही थियो फेरि। कहिले चाहिँ, कहिले चाहिँ यसलाई मारौँ, दाउदलाई चाहिँ कहिले झन् डरलाग्दो भयो, झन् डरलाग्दो भयो। दुष्ट आत्माले ग्रसित हुन थाल्यो झन्। तपाईँले मैले खोज्नुपर्ने ठाउँ चाहिँ परमेश्वरको प्रेजेन्स हो। तपाईँले मलाई नि त्यो चाहिँ त्यो एउटा शब्द छ नि क्रिस्चियन वर्ल्डमा, रिट्रिट भनेर। रिट्रिट अलिकति राम्रो, त्यो चाहिँ कस्तो भने अब रिट्रिट भन्ने शब्दलाई लगाएको छ, अलिकति मन बहलाउनुको लागि एन्टरटेन गरौँ न भन्दैन हाम्रो चाहिँ। अब ख्रिस्टलाई नपाएको चाहिँ एन्टरटेन जान्छ, कि चाहिँ मुभी जान्छ, कि कतै घुम्नु जान्छ। मिनी पहलगाम पनि छ यहाँनिर, कहाँ कहाँ पुग्छ। नजानुहोस् भनेको होइन है, फेरि म त्यसको विरुद्धमा छुइनँ, जानुहोस्। परमेश्वरले दिनुभएको प्राकृतिक, परमेश्वरले हाम्रो जीवनमा आनन्दको स्रोतलाई ल्याउनुहुन्छ भने जानुहोस् न, मजा आउँछ, हामी जान्छौँ। तर त्यसले चाहिँ हामीलाई शान्ति दिँदैन। त्यो शान्तिको लागि चाहिँ जाँदैनौँ। पिस चाहिँ परमेश्वरको प्रेजेन्सभित्र आउँछ, विजय परमेश्वरको प्रेजेन्सभित्र आउँछ। अल्टिमेट पनि तपाईँले म परमेश्वरको प्रेजेन्समा आइपुग्नै पर्छ। त्यो प्रेजेन्सले ल्याउँछ। आज त लङ ड्राइभ बुढाबुढी घुमिदिउँ न, घुमिन्जेल मात्र हो। नुन अलिकति नलागोस् त, अब त्यहाँ सुरु भइहाल्छ फेरि, लङ ड्राइभ देखिहाल्छ। त्यो चाहिँ हारेको स्थिति। तर विजय छ भने चाहिँ नि लङ ड्राइभ होस् कि सर्ट ड्राइभ होस् कि चेप्टो होस् कि नेप्टो होस् कि डेक्चीमा बोलेकै जस्तो आवाज होस् कि, परमेश्वरको पिसले उसलाई ओभरकम गरेको हुन्छ। आमेन। हालेलुया, हालेलुया। त्यो आयाम हेर्नुहोस् त, हामी टेरिटोरियल, क्षेत्रीय, राष्ट्रिय र शासकीय आत्मिक युद्धको आयाम त it's very different. First तपाईँले मैले नि आफ्नो क्षेत्रको हरेक कुरालाई जित्न थाल्नुहोस्। Don't try to अरूलाई बनाउने कोसिस होइन, तपाईँले नि आफूलाई बनाउन थाल्नुहोस्। तपाईँको युद्धभित्र नि तपाईँ लड्न थाल्नुहोस् अनि विजय हासिल गर्न थाल्नुहोस्। त्यो चक्रलाई नि तपाईँले अब एन्ड गर्नुहोस्। त्यो साइकललाई नि we must break. त्यो चेन अफ साइकललाई नि तपाईँले मैले नि बन्धनको साङ्लोको चक्रलाई नि तपाईँले मैले तोड्नुपर्छ। अनि त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि परमेश्वरको उपस्थितिबाट आउँछ। मान्छेलाई फुरुक्क पारेर पनि हुँदैन। मलाई तपाईँले फुरुक्क पारेर पास्टर म टाउको भने म फुरुक्कै टाउकोमा राखेर आशिष मात्र भनिदिन्छु। फुरुक्कै भने थुरुक्क भएर चाहिँ फेरि थचक्कै हुन्छ। किनभने you must learn to fight your battle. तपाईँले नि तपाईँको युद्धलाई लड्न जित्न सक्नुपर्छ। एउटा योद्धा कहाँनिर बनिन्छ भने नि गुप्तको प्रार्थना कोठाबाट एउटा योद्धा जन्मिन्छ। वाउ, हालेलुया, वाउ। छेउको साथीलाई भनिदिनुहोस् त, गुप्त कोठाबाट एउटा योद्धा जन्मिन्छ। वाउ, गुप्त कोठाको नि तपाईँको घुँडाबाट नि एउटा योद्धा बलवान हुन्छ। वाउ, हालेलुया। एउटा योद्धा गुप्त कोठाको घुँडामा बस्दै गर्दाखेरि नि एउटा तयार हुन्छ।
अनि जुन लडाइँ तपाईँ लड्नुहुन्छ नि तपाईँको जीवनभित्रको हरेक परिस्थितिभित्र, त्यो युद्ध येशूले, परमेश्वरले अगाडिबाट जितिसक्नु भएको छ। रिसेन्ट रोहित सरको एउटा गीत आएको छ नि, होइन, आफै युद्ध लडेर अनि मलाई के दिनुहुन्छ? विजय दिनुहुन्छ। कस्तो गजबको कुरा। उहाँले आफै युद्ध लडिसक्नु भएको छ। तपाईँले मेरो कमजोरीपन चाहिँ, तपाईँले मेरो विकनेस, तपाईँले मेरो कतिवटा सानो सानो फेलियर्सहरू छ नि, परमेश्वरको योद्धाको विजयको हातलाई थमाउने एउटा अवसर हो। शत्रुलाई मौका नदिनुहोस्। जाँच्नुहोस्, अघि सुरुमा पढ्दै थिएँ मैले, चिन्नुहोस् तपाईँ किन तिरस्कृत हुँदैछ, चिन्नुहोस्। Don't blame. तपाईँले म छिटो ब्लेम गर्छौँ। जब जब नि त्यो परिस्थितिलाई मैले नि नकारात्मक रूपमा ब्लेम गर्नु थाल्छौँ नि, शत्रुले थुप्रो त्यसको योद्धाहरूलाई रेज गर्नु थाल्छ। त्यहाँदेखि के हुन्छ भन्नुहोस्, तपाईँले यस्तो बाँधिन्छौँ, यस्तो बाँधिन्छौँ, यस्तो बाँधिन्छौँ। तपाईँले मेरो भित्रबाट नि आलोचना बाहेक के पनि निक्लिँदैन। एउटा सानो कुरा देख्नुहोस्, तपाईँले आलोचना देख्नुहुन्छ। म नि यी दिनहरूमा त्यो कुरोलाई इन्टरटेन गर्नु बन्द गरेको छु। एउटाले अर्को कुराको गरिरहेको छ, अर्कोले अर्को कुरा गरिरहेको हो जस्तो पनि लाग्छ। अनि आज नि मैले त्यो कुरालाई इन्टरटेन गर्नु बन्द गर्दैछु, बन्द गर्दैछु। अनि मैले यो सिक्दैछु, leaders talk to leaders, leaders talk to leaders. मैले धेरै अगाडि पनि प्रचार गरिरहेको थिएँ, सिक्दैछु भने म त त्यो क्रममा गइसकेको छु, वास्तवमा भने गइसकेको छु। म चाहिँ परमप्रभुसँग बातचित गर्नुपर्छ, मैले परमेश्वरको आवाजलाई चिन्नुपर्छ। वाइ किन धर्मीजन अशुभ खबरले दुखित हुँदैन? थाहा छ, धर्मीजनले चाहिँ अशुभ खबर ठिकै होला, सही होला, तर त्यो माथि त्यसको काउन्टरफिट चाहिँ परमेश्वरको आवाजलाई बढी चिन्न सिकेको हुन्छ। अनि बाइबलले भन्छ, बुक अफ जोन च्याप्टर 10, 10 अध्यायको च्याप्टर 10 को 10 देखि उता पढ्दै जानुहोस्, त्यहाँ के भन्छ भने परमप्रभु असल गोठालो हुनुहुन्छ अनि हरेक परमेश्वरको भेडाहरूले, बगालले परमेश्वरको आवाजलाई चिन्छ अनि सुन्छ, सुन्छ अनि चिन्छ। आज चिन्नुहोस्, तपाईँले मैले चिन्नुपर्छ, तपाईँले मैले यो कुरालाई चिन्नुपर्छ। अनि मात्र हामी नेक्स्ट आयामभित्र पस्न सक्छौँ। त्यो चाहिँ टेरिटोरियल, क्षेत्रीय, the national, राष्ट्रिय, शासकीय अनि आत्मिक युद्ध। मैले लास्ट टाइम एउटा सानो तपाईँलाई माइन्डमा हालिदिएको थिएँ, दिल्लीमा कतिजना हरायो भनिकन, यो जनवरी अस्ति 1 तारिकदेखिको 15 तारिकसम्म। त्योभन्दा अगाडि लास्ट इयरको तपाईँलाई बताइरहेको थिएँ। मैले भुल गरेँ भने अहिले पनि मैले यहाँ लेखेको छु, अर्कोमा तर यहाँ कता राखेको छु मैले, फर्किनुहोस्। तर मैले यो गरेँ भने मेरो यो रेकर्ड क्यान्सल हुन्छ। त्यसले गर्दा झन्डै 809 जना कि 905 जना। अहिले अस्ति मलाई यसाले पनि आएर भन्दै थियो, मैले त्यो अगाडि हेर्दै थिएँ, त्यति जेफ्री एप्स्टाइनको त्यो कुरा सुनेकै थिएन। अहिले सुन्नु, अहिले कति आइरहेको छ जेफ्री एप्स्टाइनको कुराहरू, यहाँ हेर्नुहोस्। तर अब त्यो मात्रै कुरा थिएन, अब नेसनल वारफेयर, अब त्यहाँदेखि कस्मिक डिफ्रेन्ट छ। मोलेक, तपाईँलाई थाहा छ मोलेक, बाइबलमा मोलेकलाई चाहिँ नानीहरू चढाउँथ्यो, सेक्रिफाइस गर्नु पर्थ्यो। अनि त्यो सेक्रिफाइस गर्नु मात्रै होइन, त्यहाँदेखि उनीहरूलाई काटेर नि त्यसको मासुहरू खान्थ्यो। थुप्रो अहिले मान्छे हराइराखेको छ। मैले सबै लास्ट टाइम मैले अलिकति मात्रै हिन्ट्स दिएर मैले त्यतिमै राखेँ। मलाई थाहा छ, प्रेयर गर्नुहोस्, अब पुरा प्रार्थनाको आयाम बढ्नुपर्छ। प्रार्थनाको आयाम बढ्नुपर्छ भनेको अर्थ चाहिँ नि, म के बुझ्छु भन्दाखेरि अब गम्भीर हुनुपर्छ भन्ने कुरा बुझ्छु। गम्भीर हुने समय आएको छ तपाईँले मेरो। र डार्क एजले नै संसारलाई घेर्न लागिराखेको छ।
हरेक कुरो डिमोनिक पावर्सहरू नै रेज हुँदैछ। साइमल्टेनियसली नि परमेश्वरको काम पनि हुँदैछ सँगसँगै। मलाई मजा लागिराखेको थियो, मैले जब रसियाको बारेमा अध्ययन गरिराखेको छु, रसियामा नि रिसेन्ट सेटानिक टेम्पलहरूलाई बन्द गर्दैछ, तर इन्डियामा नि डिमोनिक कुरालाई नि पुरा प्राधान्यता दिँदैछ। हामी यहाँ इन्डियामा छौँ, प्रार्थना गर्ने विषय आएको छ, प्रार्थना गर्ने विषयहरू छ। अब गम्भीर हुनुहोस्, गम्भीर हुनुपर्छ होला। चिन्नुहोस् परिस्थितिलाई। आउनुहोस्, हाम्रो आँखालाई त्यो बेला हामी बन्द गरौँ। Thank you, Lord. Thank you, Jesus. Sabaraka thuru. Yes, Lord. Yes, Lord. यो पुस्ता चाहिँ कस्तो हुनुपर्छ भने नि, पवित्र आत्माले के भन्नुहुन्छ भने नि, अधिकारलाई दाबी गर्ने मान्छे होइन, अथोरिटीलाई क्लेम गर्ने मान्छे होइन, तर अथोरिटी will be proven. अधिकार प्रमाणित गरिनुपर्छ। परमेश्वरले त्यसको लागि तपाईँले मलाई चुन्नुभएको छ। के तपाईँ तयार हुनुहुन्छ आज यो दिउँसो? परमप्रभु भन्नुहुन्छ, के तपाईँ तयार हुनुहुन्छ? के मेरो प्रजा तयार छ? के मेरो मण्डली तयार छ? परमप्रभु आज भन्दै हुनुहुन्छ, एउटा योद्धाको आवाजले चित्कार गरिकन आवाज दिन्छ। अधिकार दाबी होइन, अधिकार प्रमाण गरिन्छ। मत्ती 28:18 पदले भन्छ, सारा स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसैले जाऊ, गो। को तयार हुनुहुन्छ आज बिहानै? यो दिउँसो को तयार हुनुहुन्छ? परमप्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। अधिकार दाबी गर्ने मान्छेहरू होइन, अधिकारलाई प्रमाण गर्ने मान्छेहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। यदि तपाईँले भन्नुहुन्छ, प्रभु म तयार छु, म जानलाई तयार छु, तपाईँ भन्नुहुन्छ भने नि, तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँ उठ्नुहोस् आफ्नो ठाउँमा, कुरा सुन्नुहोस् अनि उठ्नुहोस्। It's a greatest altar call. आज बिहानी परमप्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। Yes. Thank you, Lord. Yes, thank you, Lord. Zakaria Nanamahase. Rokoto Robohose Bronanamaha. Yes, Lord. Yes, Lord. Shibronanamahase. Rike yara Rikete mahase terebe. Ribelese bronanamaha. सेनाहरूका परमप्रभु हाम्रो बीचमा उभिराखेको म देखिराखेको छु यति बेला। जसको छातीमा धार्मिकताको कवच छ, शिरमा मुक्तिको टोप। Yes, Lord. वचनको चम्किलो हतियार, सुसमाचारको मिलापको जुत्ता, सत्यताको पेटी। Yes, Lord. जसले भन्नुहुन्छ, गो, जाऊ। अधिकार प्रमाण गर्ने कुरा होइन, दाबी गर्ने कुरा होइन, तर अधिकार प्रमाण गरिनेछ।
कुनै आँखाले नदेखेको, कुनै कानले नसुनेको, कुनै हृदयले विचार नगरेको कुराहरू हुनेछ। मुर्दालाई उठाऊ, कुष्ठ रोगीहरूलाई शुद्ध गर, रोगीहरूलाई निको पार, भूतहरूलाई निकाल। Thank you, Lord. Slow. प्रभु, म प्रार्थना गर्छु प्रभु, तपाईँको महिमालाई। Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord. प्रमाणित हुन दिनुहोस् तपाईँको छोराछोरीको जीवनभित्र। माइटको कामहरू गर्न प्रभु, तपाईँको माथिबाटको अभिषेक, पवित्र आत्माको भरपूर्णता तपाईँले दिनुहोस्। सात आत्माले भरिदिनुहोस्। न्यू एनोइन्टिङले प्रभु, नयाँ अभिषेकले, ताजा अभिषेकले भरिदिनुहोस् प्रभु येशू। डरको आत्मा होइन, तर साहसको आत्माले भरिदिनुहोस्। Spirit of self-confidence and spirit of love. परमेश्वरको आत्माले, प्रेमको आत्माले भरिदिनुहोस्। हरेक परिस्थितिहरूलाई तोडिकन प्रभु, तपाईँको अगमबानी इच्छालाई चिन्न प्रभु, देख्न पवित्र आत्मा, तपाईँको ज्योति, स्वर्गीयको ज्योतिलाई तपाईँले तपाईँको छोराछोरीको जीवनमा चम्काउनुहोस्। Thank you, Lord. Thank you, Jesus. प्रभु, तपाईँलाई महिमा होस्। प्रभु, तपाईँलाई महिमा होस्। हामी ठुलो तालीको साथमा हामी परमेश्वरलाई महिमा दियौँ। सारा आदर, सारा महिमा परमप्रभुलाई दिनुहोस् यति बेला। ओ, सारा आदर, सारा महिमा परमप्रभु तपाईँलाई। ओ, उहाँलाई मुख खोलिकन यति बेला धन्यवाद दिनुहोस्। उहाँको वैभव र उहाँको गौरवको घोषणा यति बेला गर्नुहोस्। Yes, thank you, Lord. Hallelujah. Hallelujah. Oh, hallelujah. सारा महिमा प्रभु तपाईँलाई, सारा आदर तपाईँलाई, सारा आदर, सारा महिमा, सारा गौरव परमप्रभु तपाईँलाई। हरेक घुँडाहरू टेकिनेछ, हरेक जिब्रोले येशू प्रभु तपाईँलाई नै प्रभु भनिकन पुकार गर्नेछ। राज्य, शक्ति अनि महिमा परमप्रभु तपाईँको प्रभु। We honor प्रभु, हामी तपाईँलाई आदर गर्छौँ। तपाईँको अगाडि प्रभु हाम्रो शिरहरूलाई झुकाउँछौँ प्रभु येशू। तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद येशू ख्रीष्टको नाउँमा, आमेन।